असला पर्यो है असला। वाह यार, दामी सर्ट लाग्यो है, बबाल है साथीहरू। ल साथीहरू, आज यति मर्यो है। ल साथीहरू, फ्राई भइसक्यो है। हेलो गाइज, नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ शनिबार, आज मेरो बुढीको बिदाको दिन होइन। अब बस्दा बस्दा झ्याउ लाग्यो साथीहरू। आज पनि यसो खोलातिर फिसिङ जानु पर्यो, यसो बल्छी खेल्यो, यसो 2-4 घन्टा माइन्ड फ्रेस नि हुन्छ होइन। खोलातिर जानु पर्यो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आज कति माछा पर्छ साथीहरू, रमाइलो हुने होला छ जे होस्। अघि त क्या मिठो घाम लागिरहेको थियो गाइज, अहिले चाहिँ बिस्तारै हुस्सुहरू आइसक्यो, कुहिरोहरू आइसक्यो, कस्तो भुसिनाएको र। आज चाहिँ दामी हुनेवाला छ है आजको भ्लग पनि। खोलामा गइन्छ अर्ग्यानिक टक्क, अर्ग्यानिक असलाहरू मर्छ साथीहरू, धेरै जसो असला खान्छ। असलाहरू यसो निकाल्यो होइन, मजा आउनेवाला छ साथीहरू। मलाई चाहिँ तपाईँहरूलाई नि हेर्न मजा आउँछ होला सायद। त्यही हो साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो छ वातावरण। सब कपडाहरू धोएको गाइज, सुकेन यार, पुरा भ्यू हेर्नु न यस्तो भइसक्यो, पानी पर्ला जस्तो भइसक्यो भर्खर त। टक्क यस्तो छ भ्यू, घरहरू हेर्न सक्नुहुन्छ। मैले यहाँ झेमरी देखेको गाइज, यहाँ झेमरी छ, यो भित्र रहेछ गाइज होइन। त्यही हो, अब म खोलातिर जान्छु अनि खोलातिरै भेटौँला है त। ल गाइज, यो चाहिँ यहाँ परेको है टक्क, यहाँ फानेर टक्क मैले आनन्द बल्छी खेल्न गइरहेको छु। मिठो पऱ्यो है, मिठो दामी छ यार, बवाल। सही छ त, सही छ त गाइज। अरे ल टक्क यहाँ खेल्ने गाइज फेरि। ल गाइज, अब यहाँ राखिदिन्छु है टक्क म, खान्छ कि नै हेरौँ होइन, टक्क पारामा। कहाँ फर्कियो गाइज यार, सानो झुन्डे थियो। ल साथीहरू, टक्क लभली ला है यसलाई त। ओहो, भ्यूमा हेर्नु न कस्तो दामी भइरह है। टक्क यहाँ बादलको बिचमा के, वाह यार, दामी सर्ट लाग्यो है, लभली साथीहरू। बवाल हुँदैछ है, बवाल हुँदैछ साथीहरू, बवाल हुँदैछ दामी पारामा है। ल यहाँ लास्ट खान्छ गाइज यार, हरेक खान्छ यहाँ। दाइ पारी खेलिराख्नु भएको छ। ओइ साथीहरू खायो यार, ए फेरि पऱ्यो है साथीहरू, दामी। ल अहिले चाहिँ खतरै परिरहेछ है यहाँ, हेर्नुहोस् त, बवाल है साथीहरू। ल है ल गाइज, यति ठुलो माछा पऱ्यो है असल्ला, आमामामामा, यति ठुलो हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् त, बवाल है साथीहरू, मिठो सर्ट लाग्यो यार यस्तोमा, दामी। ल बवाल है साथीहरू। गाइज खोला ढम्ल्यो, बल्छी खान्न के भएको, हेर्नु त छालको कस्तो आइरह। माथितिर हेर्न सक्नुहुन्छ भ्यू, टक्क यतातिर यस्तो छ दामी। खोला चाहिँ ढमिलो भइरहेछ साथीहरू, फोनमा चाहिँ अलिकति सेतो छ, बिस्तारै ढम्लिँदैछ, रमाइलो छ है साथीहरू। टक्क यस्तो गाइस, आज छुट्टीको दिन आनन्द बल्छी खेलौँ भनेको, खै हल्का ढम्लियो के अरे खोला, के कति मारिन्छ हेर्दै गरौँला होइन। यहाँ खाइरहेछ यार गाइस। ओइ दामी ल त पर्यो त साथीहरू, ओखनी बवाल है ल, धमिलो पानीमा पनि खाइरहेछ है साथीहरू। ल टक्क पारामा यस्तो हेर्न सक्नुहुन्छ, असला पऱ्यो है असला, दामी मजा आउँदैछ। मेरो डिब्बाहरू त्यहाँ छ, के कति पर्छ साथीहरू हेर्दै गर्नुपर्छ है। आज टन्नै मारिन्छ कि मारिँदैन, के कस्तो हुन्छ हेर्नुपर्छ ल साथीहरू। दामी सर्ट लाग्यो यार यसलाई त। गाइस खोला ढम्ल्यो यार, बल्छी खेल्दा खेल्दै पानी परेछ माथितिर। त्यो धमिलोमा खान्छ कि नै चेक गरौँ है त। यहाँ लागिरहेछ है गाइस। ओइ दामी हेर्नु त, बबाल यार, धमिलोमा पनि खान्छ है गाइस, खान्छ। ठुलो पऱ्यो त साथीहरू धमिलोमा पनि। ओखो नि गाइज, अब चाहिँ म यहाँ छिर्छु है। के यस्तो अप्ठ्यारो छ है साथीहरू बाटो, माछा खान नि कहाँ सजिलो छ र साथीहरू। हेर्नु त यस्तो अप्ठ्यारो, दौडे रहेछ हुन त के अरे, तर छिर्ने जस्तै छैन त गाइज यार, छिर्छु भनेको त नसकेला त। अबि ओइ के हो र गाइज, यस्तो छ यार, सकिएन गाइज, सकिन्छ कि सकिन्न र हो। यहाँनिर खान्थ्यौ कि भनेर हो क्या गाइज, अलि दामी छ र होइन, हानिदिने हो क्या यस्तो पनि त होइन। यस्तो झोडीभित्र जान लास्ट गाह्रो हुन्छ गाइज। ल हेर्नुहोस् त बल्छी अट्क्यो नि गाइज। ला एउटा हातमा फोन, एउटा हातमा चाहिँ झोला छ, यहाँ बल्छी छ गाइज होइन। खिच्न अलिकति गाह्रो भइरहेछ, केही बेरमा भेटौँला है त। ल गाइज मैले चाहिँ यो गडेउला छोडिदिन्छु होइन। हेर्न सक्नुहुन्छ माथितिर यस्तो पानी पर्न थालेको छ, बिजोग छ क्या, हेर्नु त परिसकेको छ, यतातिर पनि परिसकेको छ। ट्याक्क म बिचमा हो गाइज होइन, गडेउला फालिदिनु पर्यो। मैले चाहिँ आज लगाएको छु होला साथीहरू 30-35 त ठिक्क ठिक्कका छ। आज मऱ्यो आधी केजी प्लस मारे गाइज, जे होस् मजा आइरहेछ होइन। पानी नि पर्न आँट्यो, टाइम त थियो गाइज, अब पानीले डिस्टर्ब हानेको हानेको छ। अघि नि पानी परेर खोला धमिलो भयो, एकछिन खेल्दैन। धमिलो खोलामा पनि अलिअलि खाँदो रहेछ गाइज, मजा आउनु रहेछ धमिलोमा पनि। थकाइ लागिरहेको छ। म पुग्ने माथि हो गाइज। अब म बिस्तारै बिस्तारै जान्छु होइन। अनि रुममा माछा चाहिँ कति मरेछ हेरौँला, के के हुन्छ अरू हेर्दै गरौँला है। माछा चाहिँ कति मरेछ आज, आज दामी खानुपर्छ साथीहरू। लगायत रुमतिर गएर भेटौँला है। गाइज हेर्नु त पानी परेर यस्तो बिजोग छ क्या, सिमसिम सिमसिम पानी परिरहेछ, यस्तो गरिरहेको मौसम फेरि हेर्नु त के भएको गाइज यार, पानी कति परेको, बल्ल बल्ल आइपुग्यो गाइज यार। औडा बनायो पानीले, तलैदेखि भेटिरहेको थियो, मस्त रुच्यो अलिअलि, बिस्तारै बिस्तारै आइयो टक्क पारामा। हेर्नुपर्छ मैले आज के के ल्याएको छु साथीहरू। यी अर्ग्यानिक डौरे, यति डौरे भेटिएको थियो है टक्क। अनि यसमा चाहिँ माछा छ, यति चाहिँ माछा छ। म टक्क निकाल्छु है त साथीहरू, यहाँ थाल छ, टक्क थालमा घोप्टाइदिउँ न त है, कति रहेछ ए हेर्न सक्नुहुन्छ। दामी परेछ आज, ठुला परेछ क्या साथीहरू आज चाहिँ धेरै। हेर्नु र ए ठुला, दामी दामी परिरहेछ ल ठुला। यो चाहिँ कालो छ होइन, यो चाहिँ बाहिर नकुद्ने खालको माछा हो के। यो चाहिँ यिनीहरू चाहिँ यो भागेर माथि माथि जाने, अलि टाढा टाढा पुग्ने खालको माछाहरू यिनीहरू। यो चाहिँ वहीँ कुरमै बस्ने, यसो वरपर डुल्ने मात्र खालको टाइपको माछा हो क्या साथीहरू। यो दुइटा चाहिँ, यो चाहिँ मजाले कुरमा बस्ने खालका हुन् यिनीहरू। यिनीहरू चाहिँ मस कुद्ने भाग्ने, कति रहेछ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20, 21 त रहेछ गाइज यार। 20 त चाहिँ मऱ्यो, तर यो आधा केजी छ गाइज यार। आजको यति ठुलासम्म चाहिँ मैले धेरै भएको थियो नमारेको, यता यता मार्थेँ तर सिङ्गल मार्थेँ होइन, तर आज चाहिँ धेरै नै परिरहेछ, ठुला ठुला छन् है। दामी। खाजा छैन? छ, खैले नि त। टक्क डौरे यता गाइज, बाहिर सिमसिम सिमसिम पानी परिरहेछ। भोक लाग्यो यार गाइज, खाजा के बन्दैछ, खानु पर्यो होइन। बुढीले अलिअलि माया गरेर हल्का खाजा त बनिदिएको होला के अरे। आमामामा, अर्ग्यानिक साथीहरू, अर्ग्यानिक अन्डा रहेछ यार। पहिला यसलाई त खाइहाल्ने कि होइन, देखिसनै होइन अन्डा त। मजा आउँछ। अनि आलु। मजा आऊ साथीहरू, मजा आऊ। यो चाहिँ अर्ग्यानिक आलु साथीहरू।
यसलाई नि देखाइदिनु अरे।
दामी छ। ए, आमा छोरी धेरै भएको थियो कि भ्लगमा नदेखाएको, त्यही पनि आज देखाइदिउँ न के छ र। यता त तानिया।
हमको वो चाहिए।
त्यसलाई आलु मन परेछ गाइज, आलु खाँदै आलु खोजिरह। ल साथीहरू, म खाजा खान्छु अनि भेट्ने ल। गाइज, माछा हेर्न सक्नुहुन्छ, यति मऱ्यो आज। यो साइडको चाहिँ यो डौरे टक्क यो अर्ग्यानिक असला माछा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 21 त मऱ्यो है आज चाहिँ। तर आज ठुला छ साथीहरू, यो पाँचवटा त क्या ठुला छ साथीहरू, दामी पर्यो नि, हेर्नुहोस् त। आज बाबुको फिसिङमा चाहिँ 21 वटा पर्न सफल भएछ साथीहरू। जे होस् यति भए बुढाबुढीलाई इनफ पुग्छ, फेरि आधी केजी प्लस छ, तर बवाल देखिरहेछ नि है, यस्तो मिलाएर राखेको दामी। ल साथीहरू, अब यसलाई बनाउनु पर्छ है गाइज। अब चाहिँ यसलाई टक्क बनाउनु पर्यो नि त होइन। यस्तो के गाइज, ट्याक्क यहाँ चिर्ने होइन, यस्तो गरिदिने। यहाँ मेरो क्यामेराम्यान छ, अब तपाईँले यस्तो देखाइदिनु पर्यो ल। क्यामेराम्यानले देखाउँदै हुनुहुन्छ है टक्कै। यस्तो गरेपछि खलास, यो सब फालिदिने हो गाइस, सब फोहोर हो यो। त्यस पछाडि ट्याक्क यति गरेपछि यो फोहोर हो, ट्याक्क यता फालिदिने, यसलाई यहाँ राख्ने गरेपछि इजी छ साथीहरू, माछा बनाउन चाहिँ सजिलो छ है। टक्क यहाँ यस्तो गरिदिने, यस्तो अटोमेटिक आउँछ टक्क यस्तो। ए साथीहरू, टक्क दामी यस्तो है त। ल, म बनाउँछु है त। ल गाइस, टक्क अब यसलाई फ्राई गर्ने हो। यसलाई चाहिँ टक्क बेसन हालेर, मरमसला हालेर यसलाई मिनेर राख्यो भने केही बेरमा अहिले फ्राई गर्दाखेरि दामी हुन्छ गाइस। ए, हाम्रो म्याडमजीले बनाउँदै हुनुहुन्छ। के छ? छोरीमा पो रह। ल साथीहरू, रेडी हुँदैछ है। ल गाइस, अब हाम्रो म्याडमजीले टक्क फ्राई हुँदैछ है। ल बबाल, कस्तो भाटाको भुटुक गरेको साथीहरू। ओए। यतापट्टि भात पाकिरहेको छ साथीहरू, यहाँ माछा फ्राई हुँदैछ, मजा आउँदैछ है साथीहरू। यहाँ चाहिँ यति छ, ट्याक्क अब यसलाई चलाइदियो त, एक साइड चलाइदियो नि त। टक्क। यसरी फर्काइदिएपछि बल्ल मजाले पाक्छ साथीहरू। हल्का ब्राउन कलर भयो भने बल्ल स्पेसल पाकेको हुन्छ है।
ल फ्राई हुँदैछ। ल साथीहरू, फ्राई गरेको यति भयो होइन, एक थालै छ है साथीहरू। यति भए दुईजनालाई इनफ हुन्छ साथीहरू। तर म एउटा टेस्ट चाहिँ हान्छु गाइज है, कस्तो रहेछ होइन। टक्क यत्रो टेस्ट हान्नु पऱ्यो नि होइन, टक्क पारामा उजेलै छ है साथीहरू। टक्क। क्या मिठो छ साथीहरू यार, दामी। ल साथीहरू, अब भ्लग कस्तो लाग्यो कमेन्ट छोड्नु होला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ टक्क पारामा होइन। यस्तै यस्तै भ्लगहरू आउँछ केही समय, त्यस पछाडि चाहिँ अन्य भ्लगहरू पनि आउँछ है। धेरै समयपछि आज थोरै छोरी पनि देखियो भ्लगमा। त्यही हो साथीहरू, आजको भ्लग यति भन्दै म बिदा हुन्छु, अर्को भ्लगमा भेट्नेछु है त। Bye bye.